आदरणीय दर्शकवृन्द नमस्कार, म सागर, सागरको डायरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको यो भिडियो अलि फरक किसिमको छ, देशभक्तिसँग सम्बन्धित यो भिडियो होइन। पक्कै पनि आज म यो भिडियोमा तपाईलाई सजिलै तरिकाले पैसा कमाउने एउटा धेरै महत्त्वपूर्ण र प्र्याक्टिकल विषयको बारेमा चर्चा गर्नेछु। त्यसैले भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरको डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रातो सब्सक्राइब लेखेको छ, त्यसलाई गएर क्लिक गरिदिनुहोस् र अनि छेउमा एउटा बेलको आइकन आउँछ, त्यसलाई पनि बजाइदिनु होला, लाइक गर्नुहोला अनि आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। अब भिडियोमा अगाडि बढौँ। यो तरिकाबाट जुनसुकै व्यक्तिले पनि पैसा सजिलै कमाउन सक्छ, चाहे ऊ बच्चा होस्, चाहे ऊ बुढा होस्, चाहे घरमा काम गर्ने गृहिणी या फेरि पढेको होस् या फेरि नपढेको होस्। त्यसको लागि केवल चाहिन्छ डेडिकेसन र मेहनत। लगानी उति लाग्दैन, सजिलै तरिकासँग कमाउन सकिन्छ। के हो त त्यो तरिका भनेर तपाईको मनमा प्रश्नहरू उठिरहेको होला, त्यो हो युट्युब। सत्य कुरा सुन्नुभयो, त्यो युट्युब नै हो। यो भिडियो तपाईले जुन माध्यमबाट हेर्नुभएको छ त्यो हो तपाईको मोबाइल। तपाईको मोबाइलको स्क्रिनको भित्रबाट म बोलिरहेको छु अहिले। हो, यही युट्युब प्लेटफर्मको तर्फबाट सजिलै पैसा कमाउन सकिन्छ। अब कसरी कमाउन सकिन्छ त युट्युबमा भनेर प्रश्न पनि उठ्यो होला। तर कसरी कमाउन सकिन्छ भने हामीले बनाएका भिडियोहरू युट्युबमा राख्छौँ। युट्युबमा राखिसकेपछि त्यसमा विज्ञापन आउँछ। त्यो सुरुमा आउँछ नि विज्ञापनहरू, त्यो भिडियो विषयलाई छोडेर अरू अरू, त्यसमा फेरि स्किप लेखेको हुन्छ। हो, त्यही भिडियोको विज्ञापन हेरे बापत हामीलाई गुगलले पैसा दिन्छ। मजाको कुरा त यसमा के छ भन्दाखेरि मित्रहरू, कहिले पनि गुगलले पैसा ढिलो पठाउँदैन। महिनाको 21 तारिकमा पैसा रिलिज गरिदिन्छ अनि 22 तारिकको दिनमा हामीलाई वेस्टर्न युनियनको कोड प्राप्त हुन्छ र जुन हामीले वेस्टर्न युनियनको जुनसुकै शाखाबाट पनि पैसा झिक्न सक्छौँ। अब यति सजिलो र यति भरपर्दो स्रोत हो यो युट्युब। तपाईले हिजो आज हेरिरहनु भएको छ कि नेपालमा कति युट्युब क्रिएटरहरू जन्मिनु भइसकेको छ। आज भोलि वास्तविक मिडिया पत्रकार जुन हुन्छ, टेलिभिजन च्यानलका पत्रकार भन्दा पनि युट्युब च्यानलका पत्रकारहरूको जमघट नेपालमा देख्न सकिन्छ। त्यो किन हो त भन्दाखेरि आदरणीय मित्रहरू, त्यो युट्युबबाट रेभेन्यू जनरेट हुन्छ र त्यसै कारणले उहाँहरूले पैसा कमाउने तरिका हो त्यो। र म पनि कमाउँछु, सबैले कमाउँछौँ, हामी जो जति पनि युट्युबमा छौँ सबैले हामीले कमाउँछौँ। र हो यही तरिका तपाईँहरूले सिक्नुहोला र तपाईँहरूमध्ये कुनै पनि एउटा दुईटा व्यक्तिको लाइफ परिवर्तन भयो भनेदेखि त्योभन्दा ठुलो खुसीको कुरा मेरो लागि के छ र? हो, त्यसैले मैले आज यो फरक विषयमा भिडियो बनाउनको कारण नै त्यही हो। दुनियाँमा टप टप क्रिएटरहरूलाई हेर्नुहोस्, सबैले यो युट्युबबाट धेरै पैसा कमाउँछन्। हाम्रो नेपालमा त रेभेन्यू धेरै कम हुन्छ, तर जस्तो ठुलो ठुलो कन्ट्रीहरूमा अमेरिका, युएसए, क्यानाडा यस्तो यस्तो ठाउँहरूमा हाम्रो युट्युबको भिडियो त्यहाँ हेऱ्यो भने मान्छेले त्यहाँबाट धेरै पैसा कमाइ हुन्छ। र यसमा मेहनत गर्नुपर्छ र स्टार्टिङको लागि केही पनि चाहिँदैन खासै। अहिले जुन यो मेरो भिडियो हेरिरहनु भएको छ तपाईँले, मसँग त्यस्तो कुनै प्रोफेसनल क्यामेरा छैन, केवल यो मैले बोयाको माइक लिएको छु, यो 2300 आइसीको हो, किनभने यो साउन्ड क्वालिटीको त बेटर हुनु पर्यो, त्यसैको लागि लिएको। बाँकी भिभो Y53 भन्ने मोडल भिभोको छ, त्यसैबाट मैले रेकर्ड गर्छु। र आजभन्दा मैले एक साल पहिला युट्युब च्यानल स्टार्ट गरेको हुँ र यसमा मैले कन्टिन्यू काम गर्न सकिरहेको छैन, किनभने कन्टिन्यू काम गरेँ भनेदेखि त अलि धेरै रेभेन्यू जनरेट हुन्थ्यो होला। अब विदेशको ठाउँ छ, यहाँनिर त्यसरी अब काम पनि गर्न सकिरहेको छैन, त्यसैले गर्दाखेरि कि त्यही पनि अब 10,000 11,000 नेपाली प्रत्येक महिना मैले कमाइरहेकै हुन्छु। तपाईँले गएर यो च्यानलमा निहाल्नुहोस्, 200 को हाराहारीमा भिडियोहरू छन् र यसैबाट मैले प्रत्येक महिना $100 100भन्दा माथि कमाइरहेको हुन्छु। मैले यसमा स्क्रिनसट पनि मेन्सन गर्न सक्थेँ, तर गुगलको पोलिसीको कारणले गर्दाखेरि मैले यसमा देखाउन सकिरहेको छैन। त्यसैले सबैले कमाउँछन् युट्युबको माध्यमबाट। तपाईँ पनि आउन सक्नुहुन्छ। 2020 अब सुरु भइसकेको छ र अब यसैमा सुरु गर्नुहोस्। अब युट्युब च्यानल सुरु गर्ने त हो, त्यसमा के बनाएर हाल्ने भनेर प्रश्न पनि आयो होला मनमा, तर त्यो त तपाईँको इच्छा हो। जुनसुकै विषयमा पनि तपाईँले आफूलाई जे आउँछ त्यो विषयमा तपाईँले युट्युब च्यानल बनाएर चलाउन सक्नुहुन्छ। आउँदैन भनेदेखि आफ्नो इच्छा रुचिको जुन काम छ त्यसलाई पहिला बिस्तारै बिस्तारै सिक्नुहोस्। अब कसैलाई अब गजल भन्न आउँछ होला, कसैलाई समाचार भन्न आउँछ होला, कसैलाई राम्रो राम्रो गीत पनि गाउन आउँछ होला, कसैलाई मान्छेहरूसँग भेटघाट गर्ने मनपर्छ होला, कसैलाई राजनीति विषय मनपर्छ होला, उता राम्रा राम्रा ठाउँहरू घुम्ने मनपर्छ होला। हो, जुनसुकै जे जे क्रियाकलाप तपाईँलाई मनपर्छ त्यो विषयमा तपाईँले भिडियो बनाएर युट्युबमा राख्न सक्नुहुन्छ। तपाईँ शिक्षक हुनुहुन्छ भनेदेखि तपाईँलाई विद्यार्थीलाई पढाउने खालका कन्टेन्टहरू बनाएर राख्न सक्नुहुन्छ। जुनसुकै खालका पनि तपाईँले राख्न सक्नुहुन्छ। दर्शकहरू यहाँ धेरै छन्, धेरै छन्। यहाँ युट्युबमा बिलियन बिलियनमा छन् दर्शकहरू। त्यसैले तपाईँ युट्युबमा आउन सक्नुहुन्छ, welcome. र कन्टिन्यू मेहनत गर्नुहोस्, कन्सिस्टेन्ट राख्नुहोस्। अब म त त्यसरी खासै कन्सिस्टेन्ट त राख्न सक्दैन, किनभने नभएको कुरा भन्नु हुँदैन। त्यसैले मैले त धेरै थोरै कमाउँछु र यहाँ यो युट्युब प्लेटफर्मको तर्फबाट कमाउनेवाला धेरै लाखौँ लाखौँ कमाउँछन्। त्यति मात्रै नभएर कम्पनीहरूले अप्रोच पनि गर्दो रहेछन् आफ्नो ब्रान्डको बारेमा कुराकानी, आफ्नो ब्रान्डलाई प्रमोसन गर्नको लागि। उदाहरणको लागि अब मलाई कुनै अब नेपालको कुनै कम्पनीले अप्रोच गर्यो कि तपाईँको युट्युब च्यानल त धेरै राम्रो चलेको छ, दर्शकहरू धेरै छन्, अनि यो मेरो प्रडक्टको बारेमा तपाईँले आफ्नो युट्युब च्यानलमा भनिदिनुहोस् भिडियोको बिचमा, अनि यो भने बापत म तपाईँलाई यति रुपियाँ दिन्छु भनेर चाहिँ नि त्यस्तो त्यस्तो पनि हुन्छ। त्यो रकम सानो हुँदैन आदरणीय मित्रहरू, त्यो पनि 50-60 हजार, 70-80 हजार, 1 लाखसम्मको हुन्छ। केवल भिडियोमा 2-4 मिनट, 1-2 मिनट त्यो प्रडक्टको विषयमा बोल्ने त हो। यसमा धेरै पोटेन्सियल छ। त्यसैले आउनुहोस् युट्युबमा र मेहनत गर्नुहोस् र यसै गरी तपाईँले यसबाट कमाउन सक्नुहुन्छ, धेरै धेरै मात्रामा कमाउन सक्नुहुन्छ। त्यसको लागि टाइम लाग्छ, कन्टिन्यू मेहनत गर्नुपर्छ। 5-6 महिना त समथिङ लागिहाल्छ, किनभने अब मैले त अब राम्रोसँग काम गर्दैन। एक साल पहिला बनाएको, अहिले 2019 सिद्धिएर अहिले 2020 लागिसक्यो। लगभग लगभग मैले कमाउन सुरु गरेको जुलाई अगस्तबाट हो। जुलाई अगस्तबाट प्रत्येक महिना 10-10 हजार कमाइरहेको छु। कहिले 15,000 हुन्छ, कहिले 10,000 हुन्छ, कहिले 14,000 हुन्छ, कहिले 18,000। काम गर्ने तरिका र यसमा कन्सिस्टेन्टी र राम्रो राम्रो कन्टेन्टहरू हाल्नेमा निर्भर हो। र आदरणीय मित्रहरू, तपाईँलाई यो मैले भनेको तरिका कस्तो लाग्यो? म प्र्याक्टिकली जो मैले गरेको छु मैले त्यही भनेको छु, बाँकी अरू जो मैले गरेको छैन त्यो मैले भन्नु पनि हुँदैन, भनेर पनि फाइदा छैन। र आदरणीय मित्रहरू, तपाईँलाई यो तरिका कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा राख्नुहोला र तपाईँलाई युट्युब च्यानल बनाउन आउँदैन भनेदेखि मलाई तल भन्नुहोस्, तल गएर कमेन्टमा कमेन्ट राख्नुहोस् र अनि 100वटा लाइक गर्नुहोस् अनि 100वटा कमेन्ट आउनु चाहियो। म तपाईँलाई युट्युब च्यानल कसरी बनाउने स्टेप बाई स्टेप राम्रो तरिकासँग तपाईँलाई म डिस्क्राइब गरेर सिकाउने छु र त्यस पछाडि तपाईँले कन्टिन्यू भिडियोहरू हाल्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। आफ्नै मोबाइलमा एडिटिङ हुन्छ, अलिकति नेटको पैसा आउला, वाइफाई भएकोलाई त राम्रै हो, नभएकोलाई अलिकति नेटको पैसा लाग्ला। बाँकी मोबाइल छँदैछ, एउटा सेल्फी स्टिक छैन भनेदेखि यसो बान्नको भित्तामा राखेर पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, या फेरि तपाईँले सानोतिनो ट्राइपोड पनि किन्न सक्नुहुन्छ। यसो गरी तपाईँले च्यानल स्टार्ट गर्न सक्नुहुन्छ। र यति भन्दै आजको यस भिडियोबाट म सागर बुढालाई बिदा दिनुहोस् र आफ्नो मन लागेको कुरा कमेन्टमा राख्नुहोला। हस् त नमस्ते, जय नेपाल,